अब म त 100 पनि नाघ्दै रहेछ अरूले भन्छ। म त गनी पनि बस्दिनँ, जान्दिनँ कि खै नानी।
हजुर, हो नि।
दाँत एउटा छैन।
ए, तपाईँ कति क्लाससम्म पढ्नुभयो त्यो टाइममा?
हामीलाई त धेर पढाएन नि।
ए, हजुर।
हामी र 1, 2, 3, 4सम्म, 4 चाहिँ पढिसकेको थिएँ।
हजुर।
5मा लाग्नु आँट्दा चाहिँ यसो भन्यो, जहाँसुकै औरतले चाहिँ कहाँनिर गुरुआमा काम गरेको छ, औरत छोरी मान्छे नपढाउनु, बिग्रिन्छ, बिग्रिन्छ, छोरी मान्छे पढायो भने बिग्रिन्छ, जात फ्याँक्छ, त्यसो भनेर भन्दो रहेछ, कुरा हुँदो रहेछ मान्छे क्या।
हजुर, हजुर।
बिकामे कुरा नि त्यो नि।
हजुर, हजुर।
त्यहाँदेखि हामीलाई निगाह हाल्यो कि। त्यहाँदेखि हाम्रै मेरै काकाले लु अब स्कुल खोल्नुपर्छ हाम्रो गाउँमा भनेर चाहिँ यो ओङलिङ स्कुल चाहिँ नि, अहिले ओङलिङ स्कुल छ नि नानी यहाँ माथि, यो माथि ओङलिङ स्कुल, यो चाहिँ मेरो कान्छा काका अहिले भर्खर खस्यो पोहोर, त्यो कान्छा काकाले चाहिँ हाम्रै गाउँमा बनाउनुपर्छ स्कुल चाहिँ गाउँ कमिटीलाई उसले सबैलाई बतायो, भन्यो, सोच्यो।
भनेर स्कुल चाहिँ कुन हो?
अन्त स्कुल त दिने भयो, जग्गा त जग्गा दियो, लु अब जग्गा त म दिन्छु दियो। अन्त कसैको खर छैन, कसैको बाँस छैन, आफ्नै बाँस पनि आफ्नै, हाम्रै बाजेहरूको बाँस थियो, बाँस छ, काटेर ओसार्नु चाहिँ भ्याउँदैन, तिमीहरूले जन लगाएर मान्छे लगाएर आफै ओसारेर काटेर लानु, कति लान्छ 15-20 गर्नु, कतिले पुग्छ पुग्दैन, त्यहाँ वरिपरि बार्ने, म मेरो बाँस दिन्छु भन्यो। फेरि खर पनि कसकै छैन, खरबारी पनि बारी नै थिएन के धेरै। अन्त के नानी, बारी चाहिँ हाम्रै बाजेको मात्रै, त्यो लामो छ कथा, बाजेको बारी चाहिँ थियो कि, अन्त खर पनि काटिराखेको छ, बोकेर ल्याइदिनु सक्छ छैन, मुठा गन्ती गर्नु, कति कति बोक्नु सक्छ, मान्छे लगाएर गर्नु भनेर उनीहरूले खर पनि दियो बाजेले। त्यो मेरै काकाले, कान्छा काकाले, अहिले पोहोर त खस्यो, वर्ष पनि भएको छैन भाइ है, माथि मणिकमलको आपा खसेको नि। अन्त त्यहाँदेखि त्यसो त्यो मैले थाहा छ, त्यो चाहिँ के भयो भने, ए बाबारे, अन्त मैले बारी पनि दिएँ, खर पनि दिएँ, बाँस पनि दिएँ, सबै दियो, मेरो मान्छे गएर जानु चाहिँ भ्याउँदैन है भनेर भन्यो, त्यसो गर्यो। अहिले ओङलिङ स्कुल चाहिँ त्यसरी ठडिएको छ, बनायो, अहिले ठुलै भएको छ नि होइन?
हजुर। ए, सालघारी सेकेन्डरी स्कुल भएको रहेछ।
सालघारी स्कुल। त्यति बेला थिएन, नन्दगाउँ पछि भएको निक्लेको नन्दगाउँ पनि।
ए, अहिले नन्दगाउँमा भएको, पछि भएको?
ल सो।
ए, अरू जग्गा त्यहाँदेखि मात्रै अरू अरू जग्गा हुँदै गएको रहेछ है, यहाँ बनिसकेर मात्रै।
त्यहाँबाट चाहिँ अलिअलि फिँजिँदै गयो, आफन्त आफन्तले नि।
हजुर।
त्यहाँदेखि आफन्त हुँदो रहेछ नि एउटा एउटा हो कि। त्यो गाउँमा चाहिँ यस्तो उठ्नु यसरी भनेर त्यति बेला मण्डलको मात्रै थियो चरित्र।
ए, मण्डलले चलाउँथ्यो?
मण्डल कारबारी भन्थ्यो कि।
हजुर, हजुर।
अन्त यस्तो त्यो थिएन, अहिले पो मान्छेहरू धेरै बाठो चङ्खो हुँदै गएर अन्त गाउँ गाउँमा नि।
हजुर।
त्यसरी गरेर लगेको भई, यो चाहिँ मलाई याद छ।
ए, हजुर, हजुर।
त्यस्तो हो, तर
त्यसरी पहिलो स्कुल चाहिँ यहाँ बन्यो त्यो टाइममा? पहिलो स्कुल चाहिँ यहाँ बन्यो है त्यो टाइममा? ए, हजुर,
त्यति बेला आयो।
तपाईँ कति क्लाससम्म पढ्नुभयो त्यो टाइममा?
हामीलाई त धेर पढाएन नि।
ए, हजुर, हजुर।
हामी र 1, 2, 3, 4सम्म, 4 चाहिँ पढिसकेको थिएँ।
हजुर।
5मा लाग्नु आँट्दा चाहिँ यसो भन्यो, जहाँसुकै औरतले चाहिँ कहाँनिर गुरुआमा काम गरेको छ, औरत छोरी मान्छे नपढाउनु, बिग्रिन्छ, बिग्रिन्छ, छोरी मान्छे पढायो भने बिग्रिन्छ, जात फ्याँक्छ, त्यसो भनेर भन्दो रहेछ, कुरा हुँदो रहेछ मान्छे क्या।
हजुर, हजुर।
बिकामे कुरा नि त्यो नि।
हजुर, हजुर।
त्यहाँदेखि हामीलाई निगाह हाल्यो। मेरो साथी पनि थियो कि, मलाई म निक्ल्यो, अर्को साथी घरबाट पठाएन, कराउने भयो।
ए, हजुर, हजुर।
कुट्नु खोज्छ, अन्त को त्यसको दाउरा खानु छ?
हो नि।
त्यस्तो त भयो नि हौ भाइ, अन्त हामीले पढेन नि।
ए, हजुर।
त्यस्तो
खालि कक्षा 4सम्म चाहिँ पढ्नुभयो?
4सम्म पढेको, केही न केही न आजकल त नि।
ए, हजुर। तर त्यो समयमा पढेको त खतरा नि हौ तपाईँहरू, खतरा।
ए, हो नि हौ।
त्यो समयमा दुःखले पढ्नु भएको है, त्यो समयमा अब।
सबै हामी त्यो याद छ, अहिले बिर्सिसकेँ एकखेल।
हजुर, हजुर।
अन्त इङ्ग्लिसकोबाटै हामीले त्यो ऊबाटै नै पढ्थ्यौँ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 9, 10, 11, 12, 13, 14, 15 भयो। हामी 100 पुर्याउँथ्यौँ कि।
हजुर, हजुर।
अहिले त हामीलाई त के गन्ती र हौ? अब म त 100 पनि नाघ्दै रहेछ, अरूले भन्छ।
हजुर।
म त गनी पनि बस्दिनँ, जान्दिनँ कि।
हजुर, हजुर।
अन्त अब हामीलाई के गन्ती, अर्काले जता गयो मिठै दिन्छ।
हजुर, हजुर।
राम्रै बस भन्छ।
हजुर, हजुर।
बस बस भन्छ, उतै उतै अब बुढाबुढी भयो भन्छ, आशिक माग्छु भन्छ।
हजुर।
आशिक दिनुपर्छ भन्नु पनि लाग्छ भइ नानी।
हजुर, हो।
दाँत एउटा छैन।
ए, हजुर, हजुर।
अन्त हामीले नराम्रो वचन भन्नु हुँदैन अरे।
हो नि, हजुर।
भाइ भदैहरू, छोरा नातिहरू छ। भदैको छोराहरू छ, छोरीको, मेरो छोरीको पनि नाति छ, पनाति छ।
ए, हजुर।
सिङताममा।
कतिजना छोराछोरी हो तपाईँको चाहिँ?
मेरो छोरी एउटा मात्रै हो कि।
हजुर, हजुर।
छोरीको चाहिँ छोरा छोरी छ नि, निकै छ नि।
ए, हजुर।
मेरो छोरीको चाहिँ।
ए।
मेरो चाहिँ एउटा छोरी मात्रै छ।
ए, हजुर।
छ मेरो छोरी, हिजोतिर आएर 10 दिन बसेर गयो।
ए, हजुर।
माथि निउनीमा पनि बस्यो मेरो छोरी।
ए, हजुर।
मसँगै नै बस्यो निउनी, अहिले गोम्पामा।
ए, हजुर, हजुर।
अस्तिको दिन त गयो उतै घरमा, उसको घरमा अब।
ए, हजुर।
त्यस्तो छ।